अघिल्लो उसमा चाहिँ कल्टिभेसनहरू सबै कुराहरू हेरेको थियौँ होइन, इन्ट्रोडक्सन सबै कुरा। अब यहाँनिर चाहिँ हार्भेस्टिङको कुरा आउँछ। हार्भेस्टिङ भनेको चाहिँ त्यो प्लान्ट जब मच्योर हुन्छ त्यति बेला मच्योर भइसकेपछि त्यसको युजफुल पार्टलाई कसरी हार्भेस्ट गर्ने, कसरी लिने भन्ने कुरा आउँछ होइन। यसमा चाहिँ अब हामीले त्यो मात्रै नभएर हामीले त्यो प्लान्ट के अरे यङै हुँदाखेरि पनि होइन, अब कुनै कुनै पार्ट युजफुल हुनसक्छ। अब जस्तै हामीले सेकेन्ड इयरमा सबैले गरेको होला, हर्बेरियम प्रिपेयर गरेको होला। त्यस्तो प्रिपेयर गर्दाखेरि अब योबाट चाहिँ जस्तै टिमुरको हर्बेरियम बनाउनु पऱ्यो भने यसको लिफहरू लिन्छन् होइन, अनि त्यसै गरी त्यसको सिडहरू अलिअलि कलेक्ट गरिन्छ। हो त्यस्तो अवस्थामा पनि त्यो लिफहरूलाई चाहिँ हार्भेस्ट गर्न सकिन्छ त्यो हर्बेरियम बनाउनको लागि। हो त्यस्तो भन्न खोजेको के भन्दाखेरि यङ पार्टबाट पनि त्यसरी हार्भेस्ट गर्न पनि सकिन्छ होइन। अनि त्यसै गरी यसको बार्कहरू पनि कुनै युजफुल उसमा छ भने होइन, त्यो मिलाएर त्यही अनुसारको हार्भेस्ट गर्न सकिन्छ। यङ बेला पनि हार्भेस्ट गर्न सकिन्छ, अलिअलि प्लान्टलाई हार्म नगरिकन, नोक्सानी नपुर्याइकन होइन, त्यस्तो हुन्छ। अनि त्यसै गरी अब जेनरली अब मच्योर भइसकेपछि हार्भेस्ट गर्ने गरिन्छ होइन जेनरली। अनि फ्रुट हार्भेस्ट गरिन्छ यसको मेनली, किनभने सबभन्दा धेरै युज यही हुने हो होइन। बार्कहरू पनि हार्भेस्ट गरिन्छ, त्यो हार्भेस्ट गरेर हामीले त्यसलाई पाउडर फर्म बनाउने हो। बार्कहरू हार्भेस्ट गरेर बार्कलाई हार्भेस्ट गर्ने भने कुनै सार्प नाइफहरू जस्तो केहीले ठिक्क काटेर कति चाहिन्छ थोरै थोरै गरेर होइन, जे होस् त्यो प्लान्टलाई चाहिँ नोक्सान चाहिँ पुर्याउनु भएन, त्यही अनुसारले हार्भेस्ट गरेर युज गर्न सकिन्छ। त्यसलाई पाउडर फर्म बनाउनको लागि प्रोसेसिङ गर्न पठाइन्छ, गरिन्छ, सबै कुरा हुन्छ। अनि फ्रुटको चाहिँ के छ भन्दाखेरि त्यो पाकिसके पछाडि फ्रुटलाई हार्भेस्ट गर्न सकिन्छ। कति बेला कार्तिकदेखि पुसको बेलामा होइन, कार्तिकदेखि मङ्सिर पुसको बेलासम्ममा चाहिँ हार्भेस्ट गर्न सकिन्छ, एकदमै राम्रो टाइम हो होइन। अनि त्यसै गरी यसलाई कसरी हार्भेस्ट गर्न सकिन्छ फ्रुटलाई भन्दाखेरि त्यसलाई हातले टिपेर हार्भेस्ट गर्न पनि सकिन्छ होइन, अथवा केही अनुसार त्यो के अरे केही त्यसलाई चाहिँ जसरी पोसिबल हुन्छ जस मेनली ह्यान्ड पिक गरेर गर्न सकिन्छ। अर्को काट्ने केही सिजरहरू केहीले गरेर पनि त्यो सिडलाई चाहिँ हार्भेस्ट गर्न सकिन्छ। अब त्यस्तो कुरा हो। अब हार्भेस्टिङ गर्ने तरिका यो भयो होइन। अब हार्भेस्ट त गरिसकियो, अब हार्भेस्ट गरिसकेपछि यसलाई कसरी केयर गर्ने, पोस्ट हार्भेस्टिङ के गर्ने भन्ने हुन्छ। अब यो हार्भेस्टमा तपाईँहरू के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि बार्कहरू हार्भेस्ट गर्न सकिन्छ। बार्कहरू हार्भेस्ट गर्दाखेरि चाहिँ सार्प नाइफ अब्जेक्टहरूले चाहिँ हार्भेस्ट गर्न सकिन्छ। हार्भेस्ट गरेर पिक गर्ने होइन, पिक गरेर अनि त्यसलाई राख्ने हो, अनि त्यसै गरी कलेक्ट गरेर राख्ने हो। अनि त्यसै गरी लिफहरूलाई पनि हार्भेस्ट गर्न सकिन्छ, उसको युज अनुसारको होइन, ह्यान्ड पिक गर्न सकिन्छ लिफलाई, अथवा सिजरले काटेर गर्न सकिन्छ। यो कुराहरू आउँछ। अनि त्यसै गरी पोस्ट हार्भेस्टिङ टेक्निकमा चाहिँ के आउँछ भन्दाखेरि हार्भेस्ट गरिसके पछाडि के के गर्ने, सबभन्दा पहिलो कुरा चाहिँ हार्भेस्ट गरेपछि सफा गर्नुपर्छ, त्यसलाई सफा गर्ने होइन, सबै भएको सोइल त हुँदैन सरी, अनि डेब्रिसहरू होइन, त्यसको प्लान्टको पार्टहरू के के छ भने त्यसो गरेर सफा गर्ने मजाले होइन। सफा गरिसके पछाडि त्यसलाई चाहिँ छुट्याउने, अनि सफा गरिसके पछाडि सुकाइन्छ होइन, सफा गर्ने सुरुमा अनि सुकाइन्छ। सुकाउँदाखेरि चाहिँ फिजाएर सुकाउने हो होइन। अनि पुरै घाममा सुकायो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले घामसँग चाहिँ रियाक्ट गरेर यसको केमिकल जुन कम्पोनेन्टहरू छ त्यो घामसँग रियाक्ट गरेर चाहिँ त्यसको जुन असली गुण हुन्छ, यसको क्यारेक्टर हुन्छ हो त्यो चाहिँ लुज गर्छ क्या। अनि त्यो लुज गरे पछाडि यो खासै इफेक्टिभ हुँदैन होइन। त्यही भएर चाहिँ ठिक्क सेडमा होइन, छायामा सुकाउनुपर्छ मजाले सुकाएर। अनि त्यस पछाडि सुकाए पछाडि त्यसलाई चाहिँ त्यो सिडलाई चाहिँ छानिन्छ क्या, उनीहरूको साइजको आधारमा कलर अनि क्वालिटीहरू के कस्तो छ त्यो क्वालिटीहरू सबै हेरेर चाहिँ सिडहरूलाई छानिन्छ एकातिर एकातिर गरेर। अनि त्यो छानिसके पछाडि अर्को कुरा चाहिँ के गरिन्छ भन्दाखेरि अब हामीले प्रोसेसिङ गर्नुपर्छ होइन। छानिसकेपछि प्रोसेसिङ गर्नका लागि पठाइन्छ होइन त्यो क्वालिटी अनुसार। अनि त्यसलाई चाहिँ फाइन पाउडरमा ग्रिन्ड गरिन्छ, ग्रिन्ड गरेर पाउडर बनाइन्छ होइन। पाउडर बनाए पछाडि अरू प्रोसेसिङमा अरू के के पनि गर्न सकिन्छ, इसेन्सियल ओइल निकाल्न सकिन्छ होइन। Common method steam distillation, hydro distillation एकदम कमन मेथड भयो होइन। यसरी चाहिँ हामीले इसेन्सियल ओइल प्रड्युस गर्न सकिन्छ, सबभन्दा कमन यही भयो होइन। अनि त्यसै गरी अर्को भनेको चाहिँ यसलाई चाहिँ होइन यसरी गर्न सकियो हामीले चाहिँ, यसरी चाहिँ यसको प्रोसेसिङ गर्न सकिन्छ होइन। प्रोसेसिङ गरिसके पछाडि हामीले यसलाई चाहिँ एउटा एयरटाइट कन्टेनरमा बन्द गरेर चाहिँ होइन एउटा कुल ड्राई प्लेसमा चाहिँ राख्नुपर्छ होइन। राखेर चाहिँ कुल ड्राई प्लेसमा राखेर स्टोर गर्ने होइन। स्टोर गरे पछाडि त्यसलाई चाहिँ प्याकेजिङ गर्ने, त्यो कुल ड्राई त्यो एयरटाइट कन्टेनरमा हालेर प्याकेजिङ गर्ने अनि कुल ड्राई प्लेसमा राख्ने हो क्या। प्याकेजिङ गर्दाखेरि चाहिँ अब के के चाहिन्छ होइन, प्याकेजिङ गर्दा मोइस्चर प्रुफ प्याकेजिङ हुनु पऱ्यो होइन, मजाले एयरटाइट कन्टेनरमा। अनि त्यहाँनिर चाहिँ प्याकेजिङ गर्दाखेरि सबै एक्सपायरी डेटहरूदेखि लिएर होइन, म्यानुफ्याक्चर डेट अनि कम्पोनेन्टहरू के के सबै कुराहरू मेन्सन गरेर चाहिँ मजाले त्यसको गर्ने हो होइन।